विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्थाको सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकपल्ट हाम्रो नजिकको सिनेमा घरमा गएर उक्त गाउँ आएको बाटो हेरिदिन हुनका लागि र साथै हाम्रो पहिचान र सभ्यताको विषयमा जानकारी लिनका लागि भए पनि उक्त चलचित्र हेरिदिन हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त कलाकार हाम्रो आदरणीय सर श्री दयाहाङ राईज्यूको कलाकारितामा बनेको उक्त चलचित्र एकदमै राम्रो रहेको हुँदाखेरि फेरि पनि एकपल्ट यहाँले उक्त चलचित्र हेरिदिन हुनका लागि म संस्थाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। र अब फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अब हाम्रो कार्यक्रम मन्तव्यको कार्यक्रम रहेको हुँदाखेरि अबको मन्तव्य राखिदिन हुनका लागि म किराँत आयोगका झापा जिल्ला अध्यक्ष आदरणीय श्री गणेश राईज्यूलाई आफ्नो मिठो शब्दमा पहिचानसहितको सभ्यता सहितको एउटा मन्तव्य राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद। यस ताम्लिङ बारा नगरपालिका किराँत राईका झापा किराँत राईका नगर समितिका सचिव तथा उपसचिव, आज यस उभौली धिरिनाम 2000 एलेदोङ 5084 कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख व्यक्तित्व किराँत राई आयोगका केन्द्रीय समितिका केन्द्रीय कार्य समितिका उपाध्यक्ष तथा ताम्लिङ खान्लाथिङका अध्यक्ष महोदय, जिल्ला कार्य समितिका सहयोगी सहयात्री मित्रहरू, विभिन्न गाउँ नगरबाट पाल्नुभएका अध्यक्ष उपाध्यक्ष लगायतका सम्पूर्ण उपस्थित पाहुनावर्गहरूमा र यहाँ नाच नाचिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो एलेदोङ 5084को शुभ अवसरमा किराँतीहरू, गैर किराँतीहरू र विभिन्न देश विदेशमा रहनुभएका किराँत तथा गैर किराँतीहरू सम्पूर्ण सबैमा यो धिरिनाम उभौली साकेला चाडको शुभ अवसरमा म हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। हामीहरू किराँतीहरू हौँ। हामीहरूलाई किराँती भन्नमा कुनै हिचकिचाहट हुँदैन, तर तत्कालीन अथवा चाहिने लिच्छवी कालदेखिका शासकहरूले किराँतहरूलाई किराँतीहरू बन्न हिचकिचाइराखेको अवस्था हो। यो किराँतीहरूलाई सिधा किराँतीहरूलाई बटार्नलाई के लेखिएन, तपाईँको लिच्छवीले पनि बटार्न सकेन, तपाईँको चाहिँ राणा शासकहरूले पनि बटार्न सकेन, तपाईँको शाहवंशीय सत्ताधारीहरूले पनि बटार्न सकेन। हाम्रो मुन्दुम भनेको चाहिँ तपाईँको शशी मुन्दुम हो। त्यसैले पनि हाम्रो लिखित मुन्दुम त लिच्छवी शासकहरूले नै 30,000 थान अभिलेखहरू डढाइसकेको हो। तर हाम्रो शशी मुन्दुम भएको हुनाले र खुकुरी भेद भएको हुनाले र हाम्रो कला भेद भएको हुनाले हामीहरूलाई नाश गर्न नसकेर अहिलेसम्म पनि हामीलाई यो सत्ताधारीहरूले विभेदमा पारिराखेको अवस्था हो। पाँच भाइ छोराहरूमध्ये एक भाइ छोरालाई हेला गरेर त बाहिर जे गरेर खा, जेसुकै गरेर खान्छ जा भनेर छुट्याएर फालिदिइराखेको अवस्था हो हामी किराँत राईहरूको। तर किराँत राईहरूलाई सरकारले सत्ताधारीहरूले त्यति गर्नु नै हामीहरू चाहिँ आफ्नो खुट्टामा अडिनु, हामी स्वावलम्बी हुनु हो। यो कुरो हेक्न आएको सरकारले हामीहरूलाई चाहिँ एउटा कोशी प्रदेश नामाकरण गरेर बटारेर यो किराँत राईहरू बटार्ने अवस्था विभेदमा पारेको छ, हामीलाई मात्र त विभेद पारेको त होइन, उहाँहरू पनि विभेदमा पर्नुभएको छ। यो विभेदको मुक्तिको लागि यो हाम्रो सिली नाचबाटै, यो हाम्रो सांस्कृतिक आन्दोलनबाटै हामीले मुक्ति पाउनुपर्छ, हामीले मुक्ति हुनुपर्छ। र अब यहाँ भाइ बहिनीहरूलाई म यो एउटा कुरा आग्रह गर्छु, हामीले यो के नाचिरहेका छौँ, हाम्रो नाच के हो, हामीले कसरी नाचेका छौँ, यसमा चाहिँ यो एउटा टेक्निसियन, एउटा प्राविधिक कलाहरू मात्रै हो। यो यसमा चाहिँ हाम्रा केन्द्रीय समितिका मुख्य दिग्गज महानुभावहरूले हामीलाई यो लिखितमा पनि मौखिकमा पनि अब बिस्तारै जानकारी गराउँदै आउँदै हुनुहुन्छ। हामीले प्रशिक्षण लिँदै जाँदैछौँ र हामीले प्रशिक्षण लिएर गइराख्नुपर्ने हुन्छ। आजको सरकारले कोशी प्रदेश नामाकरण गरेर हामीलाई चाहिँ धोका दिएको छ, हामीलाई चाहिँ बटार्न खोजेको छ, यो मुलुक चाहिँ बिक्री गर्न खोजिएको छ, तर बिक्री गरेर सुख पाउनेवाला छैन। किन भन्दा राणाले त यो किराँतीहरूलाई कतै बटारेर लान सकेन, हात काटेर लान सकेन, जिब्रो थुनेर लान सकेन। यदि हाम्रो लिखित वेद थियो भनेदेखि डढाएर पोलेर सकेर नाश गर्थ्यो। तपाईँको कुनै पनि जातिलाई मास्नुपर्छ भनेदेखि उसको संस्कृति संस्कार कल्चर मासिदिनुपर्छ, तब मात्र त्यो जातहरू सकिन्छ भन्छ विद्वानहरूले। हतियारले, बमले, बारुदले पड्काएर कहिले पनि त्यो जातहरू सकिँदैन। अब म के भन्न चाहन्छु भनेदेखि दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलालाई तपाईँको 27 वर्ष जेल हाल्यो। 27 वर्ष जेल हाल्दा पनि त्यहाँको अश्वेत जातिहरूले साथ सहयोग दिएर त्यो जेलबाट नेल्सन मण्डेलालाई मुक्त गराएर त्यहाँ चाहिँ तपाईँको चुनाव गराएर चाहिँ चुनाव भएपछि त्यहाँको चाहिँ अश्वेत जातिले बहुमत ल्याएर आफ्नो चाहिँ अश्वेत जातिहरूको हितको लागि, विभेदको मुक्तिको लागि संविधान लेखेर संविधान पास गराएर त्यहाँ गोरे शासकहरूलाई हटाएर त्यहाँका अश्वेत जातिहरूले अहिले राज्य सत्ता चलाइराखेको छ। अश्वेत जातिहरूको सत्ता छ अहिले। नेल्सन मण्डेलाले 5 वर्ष आफ्नो सत्ता चलाएर चाहिँ तपाईँको अहिले त्यहाँ अश्वेत जातिहरूले आफ्नो पिँढीहरूलाई दिएर आफूले आनन्दसँगले चाहिँ अवकाश लिएर गर्दा उहाँको मृत्यु भइसकेको छ। त्यसरी नै म अन्त्यमा गएर एउटा के प्रार्थना गर्छु सुम्निमा पारुहाङसँग भनेदेखि त्यो पूर्व राष्ट्रपति नेल्सन मण्डेला जस्तै सुम्निमा पारुहाङले यो चाहिँ तपाईँको आशीर्वाद दिउन्। हाम्रा किराँतीहरूको कोखमा पनि यो विभागको अन्त्यको लागि, यो विभेदको अन्त्यको लागि, मुक्तिको लागि, यो दुनियाँदारी चाहिँ खिचडी जस्तो नाम राखेका प्रदेशको नामाकरण फेर्नको लागि चाहिँ तपाईँको एउटा चाहिँ किराँतिनी चेलीको, एउटा किराँतिनी कन्याको कोखबाट दक्षिण अफ्रिकी पूर्व अफ्रिकी राष्ट्रपति नेल्सन मण्डेला जस्तै एउटा विशाल चाहिँ हाम्रो पनि एउटा मुक्ति पाउने, मुक्ति दिलाउन सक्ने नेता जन्मियोस्, जन्म दिउन् भन्ने म सुम्निमा पारुहाङसँग प्रार्थना गर्दै आशीर्वाद माग्दै म बिदा हुन चाहन्छु। र यतिका यी यस अर्जुनधारा नगर कार्य समितिका जुन यङ भाइहरू हुनुहुन्छ, अध्यक्षज्यू र सचिवज्यू, उहाँले यो आफ्नो जवानी देखाइराख्नु भएको छ। देखाउने यसरी नै हो उहाँहरूले। अहिले उहाँहरूको कार्यक्रममा आएर के भएन तपाईँको, त्यो चाहिँ तपाईँको फालुट राख्नुभएको छ, ठ्याक्कै ढुङ्गा पनि त्यस्तै भेटमा आएर छ। म तपाईँको 37 सालमा भोजपुर भएर यो बाह्रदशीको चाहिँ अक्करको बाटो जाँदै गर्दाखेरि मैले त्यो फालुट त्यहाँ देखेको थिएँ, त्यस्तै ढुङ्गा लिएर राख्नुभएको छ, मलाई बडा खुसी लाग्यो। अब त्यसपछि हाम्रो तिनचुला पनि राख्नुभएको छ। आज हाम्रो सम्मानित आकर्षक व्यक्तित्व युवराज राई हाम्रो खाम्बादिनको केन्द्रीय अध्यक्षज्यू र हाम्रो राष्ट्रिय न्याय आयोगको चाहिँ उपाध्यक्षज्यूले अनावरण गर्नुभयो, उद्घाटन गर्नुभयो। र अब यी कुराहरूको यी नानीहरूले देखेर त केही बुझेको छ जस्तो मलाई लाग्दैन। यसको विवरण पनि, यसको इतिहास पनि उहाँहरूलाई हामीले सुनाउनुपर्छ र सुन्नु दिनुपर्छ। र अब यी नानीहरूलाई जुन कला तपाईँहरूले देखाइराख्नु भएको छ, हाम्रो चाडमा चाहिँ यो सिली नाच नाचिराख्नु भएको छ, यतिले मात्र पुग्दैन। सबैले एक छाक खाएर या आधा छाक खाएर हाम्रा नानीहरूलाई, हाम्रा सन्ततिहरूलाई तपाईँको पेसेवर शिक्षा, व्यावसायिक शिक्षा, डाक्टर पढाउँ, इन्जिनियर पढाउँ, होइन भने ओभरसियर पढाउँ, तपाईँको चाहिँ हेल्थ असिस्टेन्ट पढाउँ। र हामीले पेसेवर शिक्षामा पढ्दै गएर विदेशतिर लाग्ने काम नगरौँ किराँती दाजुभाइहरू। यहाँ पिउन भए पनि यो नेपाल सरकारको जागिर हुनुपर्छ र यिनीहरूलाई धोका दिनुपर्छ र चाहिँ विदेश जाने प्रयत्न नगर्नु होला। र यति भन्दै म यहाँहरू सम्पूर्णलाई फेरि पनि यो यत्रो कार्यक्रम गरेर अर्जुनधारा नगर समितिलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हौ सेवा सेवा भन्ने हौवा, जय किराँत।
धन्यवाद आदरणीय सर श्री गणेश राईज्यू, उहाँले आफ्नो एकदमै मर्माहित भयो। र हामीले अहिले पहिचानको विषयमा हामीले यति धेरै सङ्घर्ष गरिरहेका छौँ, तर पनि हामीले उपलब्धिहरू केही पनि पाइरहेका छैनौँ। किन पाएनौँ त हामीले भन्दाखेरि हामी परिवर्तनतिर गइरहेका छौँ। हामीले परिवर्तन खोजिरहेछौँ, हामीले कोसिस प्रदेश नामको परिवर्तन खोजिरहेछौँ, तर त्यो परिवर्तन पहिला हामीले आफू परिवर्तन भएपछि मात्र हामीले पहिचानको परिवर्तन पाउने। म चाहिँ यसमा विश्वस्त भएको हुँदाखेरि पहिला आफू परिवर्तन हुनु, त्यसपछि हामीले हाम्रो पहिचान परिवर्तन पाउनेछौँ भन्ने म आशा गर्छु। त्यसैले सबैजनाले हाम्रो पहिचानको विषयलाई लिएर साँच्चै पनि ध्यान आकर्षण गर्न चाहन्छु र आफ्नो पहिचानलाई सबैभन्दा पहिला हामी त्यसलाई प्रशस्त गरौँ र त्यसपछि हामी बनाउँछौँ। र आज हामीले यस यत्रो बृहत् कार्यक्रम हाम्रो यही पहिचानकै निमित्त हामीले गरिरहेको पनि म यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। र म फेरि पनि जानकारी गराउन चाहन्छु सम्पूर्ण नाचटोलीका संयोजकज्यूहरूलाई, आफ्नो नाचटोलीका भाइ बहिनीहरूलाई हामीले खानाको व्यवस्था पनि गरेको हुँदाखेरि खाना नखुवाउनु भएको सांस्कृतिक विभागका संयोजकज्यूहरूले कृपया आफ्नो भाइ बहिनीहरूलाई लगेर खाना खुवाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो एउटा विशेष कार्यक्रमलाई हामीले छुट्याएको रहेछौँ, त्यो हामी फेरि निरन्तर गर्न गइरहेछौँ। हाम्रो किराँत राई आयोगका अर्जुन धाका समितिको हाम्रो सल्लाहकार हुनुहुन्छ आदरणीय नाना, हाम्रो यस किराँत राई आयोगका अर्जुन धाका समितिको नचु, हाम्रो नचुको नाम सुशीला चामलिङ राईज्यू, उहाँ जहाँ भए पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई हामीले सम्मान गर्ने भएको हुँदाखेरि आदरणीय नाना श्री सुशीला चामलिङ राईज्यू जहाँ भए पनि स्टेजमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी फेरि पनि म सम्मानकै क्रमलाई जोड्न चाहन्छु र हामीलाई फेरि पनि भवन निर्माणको लागि सहयोग गर्नुहुने अर्जुन धारा गाउँ निवासी श्री प्रसाद चामलिङ राईज्यू, श्री प्रसाद चामलिङ राईज्यू अर्जुन धारा गाउँ जहाँ भए पनि स्टेजमा आइदिनु होला र यो सम्मान पत्र लिइदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान पत्र प्रदान गरिदिन हुनका लागि, यस सम्मान पत्र प्रदान गरिदिन हुनका लागि किराँत राई आयोगका झापा जिल्ला सल्लाहकार आदरणीय श्री समर राईज्यूलाई म उक्त सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उक्त सम्मान पत्र लिइदिनु हुनका लागि म आदरणीय अङ्कल श्री प्रसाद चामलिङ राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो भवन निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाता दानवीरहरूलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु र हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।